यात्रा हाम्रो हिँडेरै छ, अब के गर्नु अर्काको देशमा।
यत्रो पातमा देखाएर भन्नु हाम्रो माथि
यो चाहिँ हाम्रो नेपालमा पाइने रहेछ है यो।
हाम्रो घरदेखि माथि सुभाष डेरी लाउनु भने सुभाष डेरी नामै भन्ने चन्द्रले।
यो चाहिँ कटहरको बुटा रहेछ गाइस, यो चाहिँ कटहरको बुटा रहेछ।
यो के हुँदो रहेछ?
त्यो चोप लाग्ने कि अहिले
यो डौरीको भाइ, डौरी के हो यो?
के रहेछ गाइस?
ल गाइस, धेरै गर्मी नै भइसक्यो जस्तो छ है। छोटा छोटी भिडियो। ल केटा, यो बेकन केटाहरू हिँड्दैछ अगाडितिर, कता जाने हुन् खै।
यहाँ तेल।
यही हो तेल कम्पनी भन्छ नि, तेलमा जो आउने भन्छ नि, हो यही हो, यो एबल पर्फेक्टको तेलको यही हो, यही हो गाइस।
यसरी आफू देखेर गर्नु, त्यहाँ त्यति देखा।
यही हो गाइस, पर्फेक्टको तेल भन्छ नि, जसले तेल कम्पनीमा आउने आउने भन्छ नि, हो यही हो, यही।
एबल
त्यही टिप्ने, गाडीमा हाल्ने, लोड गर्ने, पैसा त धेरै छ है हजुर। गाइस मलेसियामा पनि बेलौतीको बोटो हेर्नुहोस् गाइस, यस्तो रहेछ, फर्स्ट टाइम देखेको है, कस्तो राम्रो रहेछ। सबै पाइँदो रहेछ, तर नेपालको भन्दा बेग्लै बेग्लै खालको हुँदो रहेछ क्या सबै कुराहरू। बेलौती चाहिँ देखेन, बेलौतीको बोटो चाहिँ देख्यो गाइस। बेलायती हो कि बेलाउती हो? ल गाइस, गर्मी पनि धेरै बढिसक्यो, कहाँसम्म पुग्ने होला यसो। तेलको यही हो, तेलको झारी यही हो गाइस, तेलको बुटाहरू। ल सबैजना केटा हो है, राम्रोसँग हिँड अगाडिको यात्रा। ओइ भाइहरू कहाँसम्म जाने हो? ल गाइस, हामी बाटोमा हिँड्दैछौँ है। अब फेरि गर्मी भइसक्यो केटा हो, क्यान्टिनमा गएर ठन्डा पिउनुपर्छ, जुस सुस खानुपर्छ। आज यो फुल त यार नेपालमा मैले देखेकै थिएन यार, कस्तो कस्तो फुलहरू। यो सेम तराई जस्तो एरिया रहेछ है, पहाड जस्तो त छैन नि, जङ्गल त छ, जङ्गल घारी त रहेछ। यो के हो, थाकलको बुटा हो क्या यो यार? थाकलको बुटा हो क्या यो गाइस? पामैल तेलका बुटाहरू त गाइस कति छ कति हो।
यति माथिको बोटा छ नि,
यो त्योबाट टिप्ने हो कि भाइ?
मेसिन
त्यो रुख नभए सिँढीबाट चढ्ने, नत्र त्योबाट।
एउटा कुरा तल मान्छे काट्ने।
कति ठुलो बुटा छ, कहाँ चढ्छ मान्छे हो यस्तरी?
तर यता
यो केसको बुटा रहेछ गाइस? ल हाम्रो हेमराज बस्नेत गाइस हेर्नुहोस् है, हाम्रो यो मलेसियाको खाडी पनि कस्तो राम्रो रहेछ क्या, तर मलेसियालाई खाडी चाहिँ भन्दैन अरे है। दामी रहेछ यो ठाउँ चाहिँ। बिचमा चाहिँ त्यो हाम्रो त्यो एबल डेरीको ऊ आउँदो रहेछ क्या, फोहोरहरू। ल है साथीहरू, धेरै गर्मी बढिसक्यो। अब आजको भिडियोहरू यति समय अन्त्य गर्नु पऱ्यो क्या यार। केटाहरू कहाँ कहाँ छिर्छ फेरि देखाउन मन लागिहाल्छ भिडियो अन्त्य गर्ने भनेको पनि। ओइ हो गाइस, गाइस छिटो छिटो हेर्नुहोस् है, हाम्रो यहाँ एकजना साथी कस्तुरी जानुभएको छ कमल फुल।
हामी कमल
एउटा फिल्ममा थियो नि ऊ दिनेश शर्मा, उता भिरबाट गलेको जस्तै। ओइ हो गाइस, केटाहरू अलिअलि रफ पनि बोल्छन् है, माइन्ड नगर्नु है, अलिअलि रफ पनि बोल्दो रहेछ गाइस केटाहरू।
बोल्न सिकेका छन्, गाउँमा चाहिँ बोल्दैन रे।
आइजाऊ केटा हो, आऊ है केटा हो, आऊ। अब के गर्छ केटाहरू, यस्तै छ। अब परदेशी जिन्दगी यस्तै छ, के गर्छ केटाहरू, जे जस्तो भए पनि खुसी हुनुपर्छ केटा हो। केटा यो वाल त हाम्रो नेपालको जस्तै बस्ने ठाउँ रहेछ हेमराज। तेरो घरनिर थियो नि हेमराज, हेमराज तेरो घरनिर यस्तो वाल थियो नि, त्यस्तै रहेछ बस्ने। गएर बस भाइ जा।
केटा गाइस, केटा रप पनि बोल्छ है, साँझ भिडियो त आइहाल्छ जति जे बोले पनि।
हो मुजी हो।
के हो यार यता फेरि?
होला र मुजी।
यता नि आइक्यौ।
हामी यता त आएको थिएन, आज पहिलोचोटि आएको है यता।
म पहिला आएको थिएँ नि।
भाइ आएको होला यता अस्ति नै, ऊ सेतीलिङ्गको पानी ल्याउन आएको थियो नि,
ओ यता सुतौँ है एकछिन।
त्यो कहाँको पानी ल्यायो?
बाफ अगाडि।
ऊ जारोको बोतलमा पानी लाग्न आएको थियो क्या, जारको बोतलमा। यही हो क्या होस्टेल?
होइन,
होस्टेल दामी रहेछ नि यो पनि।
चिनको यो मऱ्यो
टिनको पाता यस्तो, अब के गर्नु, खाडीमा काम गर्न आयो यस्तो गर्मीमा टिनको पातामा सुताउँछ गाइस। स्कुल हो क्या?
स्कुल होइन, यो होस्टेल हो,
यस्तै मलेसियामा यस्तो स्कुलमा को पर्छ होला यार, त्यो नेपालीलाई अनि हो
बङ्गालीको होस्टेल हो।
कस्तो गर्मीले गर्दा हेर्नु गाइस, कपाल नि कस्तो बिग्रिसक्यो यार, कस्तो गर्मी भएको यार। यस्तो मौसम त ठिक ठिकै जस्तो लाग्छ, गर्मी धेरै छ गाइस। पसिना यस्तो छुटिसक्यो गाइस, पसिना यस्तो भइसक्यो है। तेलको बुटाहरू हेर्नु गाइस, यस्तो यस्तोहरू छ।
मलेसियामा नेपालको भन्दा राम्रो हावापानी पाइन्छ
हावापानी त त्यस्तै गाइस,
थोडा गर्मी हुन्छ।
गर्मी धेरै छ, अब के गर्नु, यस्तै छ सबैको दुःखहरू।
यता रुखहरू त खतरा खतरा छ यार।
रुखहरू त यस्तो यस्तो दामीहरू पनि छ है, के गर्नु। अब हाम्रो चाहिँ आज छुट्टी भएको कारणले यसो साथीभाइहरूसँग यता उति घुम्दै हो। केटाहरू कोही पछाडि यस्तो आउँदैछन्, उहाँ पछाडि पुगिसक्यो।
पानीहरूको डरले
केटाहरू पछाडि डरले बसिरहेको छ है गाइस, हामी चाहिँ यता अगाडि अगाडि हिँडिरहेछ। अब चाहिँ हामी मेन रोडमा आउनु लागिसक्यो गाइस। हामी जङ्गल जङ्गल हिँडिरहेको थियौँ अहिलेसम्म चाहिँ। अब चाहिँ हामी रामकुमारको भाइहरू हुन् क्या तिमीहरू?
होइन, राम्रो
ए गाइस हामी अब ए यो कमल फुल फुल्ने ठाउँ गाइस,
कमल फुल सुकिसक्यो।
सुकिसक्यो भाइ, हिलो मात्र बसिरहेको।
सुकिसक्यो, पानी सुकेर हेर्नु त कस्तो भएको छ, हिलो मात्र भइरहेछ। हो साँच्चै रहेछ, हिलोमा कमल फुल पाइन्छ भन्दै थियो, मलेसियामा पनि हिलोमै पाउँदो रहेछ है। कुशल भाइ के जाओस् तिम्रो अब दुई चार शब्द अगाडिबाट तिमी भिडियो गर, अब अगाडिबाट तिमी भिडियो गर अब।
मेरो नजाओस्, म मोबाइल समातिदिन्छु।